हाम्रो आयोग गठन भए माने 9 गतेदेखि हामीले शपथ ग्रहण सुरु गरेर 10 गतेदेखि काम सुरु गरेका हौँ। आज 27 गते, आज जेठ 27 गते भयो, करिब करिब 1 महिना 15 दिन हुन लाग्यो, 15 दिन हुन लाग्यो। यो अवधिमा हामीले अफिस खडादेखि लिएर कर्मचारीको व्यवस्थापनदेखि लिएर अब हामीले हाम्रो कार्य प्रारम्भ गऱ्यौँ। सर्वप्रथम हामीले सूचना प्रकाशन गऱ्यौँ। गोरखापत्रमा वैशाख 30 गतेतिर गोरखापत्रमा सार्वजनिक सूचना प्रकाशित भयो र सार्वजनिक सूचनामा कसले सम्पत्ति विवरण दाखिल गर्नुपर्छ भन्नेको विवरणसहित हामीले 1 महिनाको समय दिएर सूचना प्रकाशन गऱ्यौँ। सूचना प्रकाशन अनुसार हालसम्म हिजोसम्म करिब करिब 3500 जति सम्पत्ति विवरण फारम दाखिल भइसक्यो हिजोको अवधिमा। आज पनि 4 ठाउँमा धमाधम सम्पत्ति विवरण फारम भर्नेहरूको बिहानदेखिकै घुइँचो छ, उहाँहरू दाखिल गरिरहनु भएको छ। र उजुरी पनि करिब करिब हामी कहाँ अहिले 55-60 जना 60वटा उजुरी त हामीले आइसक्यो। तर अहिले इमेलमा थुप्रो आइरहेछ, अहिले खोल्न बाँकी नै छ। उजुरी पनि हामी कहाँ धेरै आएका छन्। र अकुत सम्पत्तिवालादेखि लिएर अरूको नाममा सम्पत्ति राखेकोदेखि लिएर विभिन्न व्यक्तिहरूले गैर कानुनी आर्जन गरेर विशाल भवनहरू बनाएको जस्ता कुराहरू पनि उजुरी आइरहेको छ। र त्यो उजुरी आउने क्रम जारी छ। अब कतिपय कम्प्युटरमा इमेलमा आएको छ, धुवाधुम खोल्दैछन्, अहिले हेर्दैछन्, त्यस्तो अवस्था छ अहिले। अब अहिले काम गर्ने सम्बन्धमा त अब भर्खर अफिस खडा भएको हुनाले कर्मचारीहरू भर्खर आउँदैछन् हो कि। अब सबै उहाँहरूको दक्षता पनि हामीले अब जाँच्न पाइरहेका छैनौँ। अब उहाँहरूको क्षमता केमा छ, उहाँहरूको विशेष विशेषता केमा छ, त्यसतर्फ हेरेर हामीले कार्य विभाजन गर्दैछौँ है। अब यस अतिरिक्त हामी साधन र स्रोतहरू भर्खर जुट्दैछन्, कम्प्युटरहरू, प्रिन्टरहरू भर्खर जुट्दैछन्। अब स्थानको अभाव भएको हुनाले स्थानहरू पनि भर्खर यहाँ जुट्दैछ। अनि यी यावत समस्याका बावजुद पनि हामीले हाम्रो कार्य क्षेत्रलाई द्रुत गतिले अगाडि बढाएका छौँ, द्रुत गतिले अगाडि बढाएका छौँ र सबको सहयोग प्राप्त भएको छ, चाहे सरकारको तर्फबाट होस्, मन्त्रालयको तर्फबाट होस्, जनप्रतिनिधिको तर्फबाट होस्, या यो पहिलेको शिक्षा मन्त्रालय, केशरी पुस्तकालय, यावत सबै क्षेत्रबाट हामीलाई माने भौतिक साधन उपलब्ध गराउनदेखि लिएर निर्वाचन आयोगबाट समेत हामीलाई भौतिक साधन जुटाउनदेखि लिएर जनशक्ति समेत व्यवस्थापन भइरहेको छ, हामीलाई साधन भइरहेको छ। अब हामी काम सुरु गरिसकेपछि अब काम हामीले अब फाइल जब हामी परीक्षण गर्न सुरु गर्छौँ त्यसपछिदेखि अरू के के च्यालेन्जहरू आउँछन् त्यसपछि तपाईँलाई क्रमशः भन्दै जाउँला। अहिलेलाई खासै च्यालेन्ज छैन हामीसँग। त्यो उहाँहरूले आफ्नो विवरण फारममा यदि छुट भएको छ भन्ने कुरा उहाँहरूले रियलाइज गरेर पहिलेको दर्ता नम्बर उल्लेख गरेर निवेदन दिनुभयो भने हामी त्यसलाई स्वीकार गर्दैछौँ। र त्यसमा उहाँहरूले आफ्नो सम्पत्तिको स्रोत पुष्टि गर्ने कागजातहरू सङ्कलन गरेर दाखिल गर्न सक्नुहुन्छ। होइन, उहाँहरूलाई हामीले सोध्न जसले आउनुहुन्छ उहाँहरूलाई हामीले स्पष्ट कुरा भनिदिएका राखिदिएका छौँ। तपाईँहरूका सम्पत्तिको स्रोत पुष्टि हुने अभिलेख अथवा कागजातहरू सङ्कलन गरेर दाखिल गर्नुहोस्। कसैको पे स्केल थाहा छैन भने निजामती किताबखानाबाट पे स्केल प्राप्त हुन्छ। कसैको बिदाको पैसा लिएको छ, उपचारको पैसा लिएको छ, बिमा छ, नागरिक लगानी कोषहरूको छ, सञ्चय कोषहरूको छ भनेर जो पुष्टि आउनु भएको छ उहाँहरूलाई सम्बन्धित निकायमा जानुहोस्, त्यहाँ विवरण प्राप्त हुन्छ। तपाईँले कागजात प्राप्त हुनुहुन्छ त्यो लिएर आउनुहोस् भनेर हामीले सल्लाह दिने, सुझाव दिने गरेका छौँ। अब विदेशमा बस्नेहरूलाई चाहिँ तपाईँहरूले आउने चाँडै आउनुहोस् र फारम भर्नुहोस् अथवा अहिले निवेदन दिनुहोस्, हामी यो मितिमा आएर फारम भर्छौँ भनेर भन्नुहुन्छ भनेदेखि हामीले त्यो उहाँहरूको त्यो निवेदनलाई पनि दर्ता गरिदिएर त्यसअनुसार हामीले सुविधा दिन्छौँ भनेर भनिदिएका छौँ। र उद्देश्य चाहिँ के हो भनेदेखि उहाँहरूको सम्पत्ति विवरण दाखिल होस्, हामीले त्यसमा छानबिन गर्ने क्रम जारी रहोस् र उहाँहरूको पनि बाधा नपरोस् भन्ने हिसाबले हामीले सुझावहरू दिएका छौँ।
जस्तो आयोगले प्राप्त विवरण र उजुरीलाई कसरी छानबिन अघि बढाउँछ भन्ने एउटा प्रश्न चाहिँ नि ठुलो चासोको साथ भइरहेको
अब उजुरी र सम्बन्धित सम्पत्ति विवरण फारम सँगसँगै राखेर हामीले हेर्नुपर्ने हुन्छ हो कि। अब दर्ताको क्रम भर्खर सुरु भएको छ, अब हामी सुरुवात गर्छौँ त्यसको लागि। अब हामीले अब तयमै आन्तरिक तय गरेर, किनभने यो चाहिँ अलिकति गोपनीय कुरा भयो सम्पत्तिको कुराहरू, यसलाई चाहिँ हामीले गोपनीय राखेर हामीले अगाडि बढ्छौँ। होइन, यसमा चाहिँ के छ भनेदेखि राजनीतिक सार्वजनिक पदाधिकारी रहनुभएका राजनीतिक पदाधिकारीहरू, सांसदहरू, प्रदेश सांसदहरू, पालिकाका प्रमुख प्रमुखहरू अनि व्यवस्थापिकामा रहेका अरू पदाधिकारीहरू, न्यायपालिकामा रहेका पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीशदेखि वर्तमान पूर्व न्यायाधीशहरू, वर्तमानलाई पर्दैन, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरू, त्यसपछि नेपाल सरकारको विभिन्न तहमा प्रथम श्रेणीदेखि माथि रहेका निजामती पदाधिकारीहरू अनि अब ब्याङ्कका पदाधिकारीहरू, सार्वजनिक संस्थानका पदाधिकारीहरू, विश्वविद्यालयका अनुदान प्राप्त गर्ने विश्वविद्यालयका पदाधिकारीहरू सबैले फारम भर्नुपर्ने हुन्छ र उहाँहरूले अधिकांश आउनु पनि भएको छ, फारम भर्दै पनि हुनुहुन्छ, फारम लिएर जानु पनि भएको छ। र उहाँहरूले चाहिँ आफ्नो यो चाहिँ राज्यकोले सुम्पिएको दायित्व हो, यो मैले एउटा नागरिकले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्दछ, मेरो आचरण व्यवहार स्रोत कमाई सबै शुद्ध छ भन्ने कुराको पुष्टि गर्ने जवाफदेही र उत्तरदायित्व उहाँको आफ्नै भएको हुनाले उहाँहरूले समयमै फारम भरेर, म्यादभित्रै समय फारम भरेर छानबिनको लागि उहाँहरू नै अगाडि आउनुहुन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। यसमा उहाँहरूको पूर्ण साथ र सहयोग हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। मृत्युवरण गरिसकेकाहरूको फारम भर्नु पर्दैन। के भन्छ भनेदेखि व्यक्तिको निधन भइसकेपछि अपराध पनि मर्छ भन्ने एउटा सर्वमान्य कानुनी सिद्धान्त छ क्या, त्यसले फारम भर्नु पर्दैन। तर उसको हकमा उजुरी आयो, उजुरी आएको हकमा चाहिँ उसको परिवारसँग छानबिनको कारवाही हुन्छ। होइन, सहजीकरणमा चाहिँ के सजिलो हामीले गरिदिएका छौँ। जसलाई अप्ठ्यारो छ, हामीले फारम यो प्रमाण सङ्कलन गर्नलाई अप्ठ्यारो पर्यो, मैले अघि पनि भने हाम्रो कर्मचारीहरूको यो सञ्चय कोष लगायतका यो आयका स्रोतहरूको विवरण प्राप्त गर्ने कठिनाइ पर्यो भन्न आउनुभएको छ। उहाँहरूलाई हामी 5 जना आयोगका पदाधिकारीहरू सदस्यहरूले र हाम्रा अधिकारी अधिकृतहरूले पनि उहाँहरूलाई सम्झाएर अन्त यो यहाँ ठाउँमा प्राप्त हुन्छ, तपाईँ त्यहाँबाट आफ्नो स्रोतहरू यहाँ प्राप्त गर्नुहोस् र लिएर आउनुहोस् भनेर सुझाव दिने गरेका छौँ। हामीलाई सहजीकरण गरिदिएका छौँ हामीले र हाम्रो एउटा कर्मचारीहरूले सहयोग गरिरहेका छन्, यसमा हाम्रो स्टाफहरू नै लागेका छन्। होइन, हामीले चाहिँ निर्धक्क रूपमा आफ्नो स्रोत देखाउनुहोस्, यो कुनै डराउनु पर्दैन। जसको गलत धन्दा छ नि, अब त्यो गलत स्रोतबाट दुई किसिमको, एउटा गैर कानुनी आर्जन, एउटा अवैध आर्जन, दुई किसिमको, एउटा वैध आर्जन। वैध आर्जन तलब ल्यायो, बिदाको उपचार खर्च ल्यायो, सञ्चय कोष भयो या बिमा गर्यो, यी सबै वैध आर्जन भयो। जग्गा पैतृक सम्पत्तिबाट जग्गा लियो, खेती कति गर्यो, यी सबै वैध आर्जन भए। अब गैर कानुनी आर्जन भनेको चाहिँ गैर कानुनी काम गर्यो, कानुनले निषेध गरेको कामहरू गर्यो भने त गैर कानुनी भयो। र अवैध भनेको के भनेदेखि ट्याक्स तिर्नु परेको थियो, ट्याक्स तिरेन, घर बहाल लगाएको छ हो कि बहाल कर तिरेन, त्यो अवैध हो, हो कि। त जसको वैध छ त्यसमा कुनै डराउनु पर्ने, कुनै हिचकिचाहट गर्नुपर्ने केही पनि अवस्था छैन। अवैध छ त्यसलाई लिगलाइज गर्नु पर्यो, अवैध छ भनेदेखि, हो कि। अब गैर कानुनी त गैर कानुनी हुन्छ, त्यसलाई लिगलाइज हुने आधारै हुँदैन, त्यो त कानुनको रूपमा दण्डनीय नै हुन्छ। त्यस भएको हुनाले त्यसमा हामीले दुविधामा पर्नुपर्ने कुरै छैन। अब यो जनताको धेरै आवाज आयो, विदेशमा बस्ने गएका पदाधिकारीहरूले पनि हामीलाई समय पुगेन, अलिकति म्याद थप गरिदिनु पर्यो भनेर बडा बडा इमेल अनि अब फोन आइरहे। यहाँबाट पनि केही पदाधिकारीले हामीले प्रमाण सङ्कलन गर्दैछौँ, अलिकति समय पुगेन भन्ने उहाँहरूको पनि आग्रह आयो यहाँ। र अनि हामीले पनि उहाँहरूको मार्कालाई विचार गरेर उहाँहरूको मार्का परेको छ, यो अलिकति प्रमाण सङ्कलन गर्नलाई फेरि यहाँ सिंहदरबार आगलागी भयो, अब काहीँ मालपोत कार्यालयमा आगलागी पनि भयो, हो कि, त्यसले गर्दाखेरि अदालतमा पनि केही आगलागी भयो, त्यसले गर्दाखेरि अप्ठ्यारो पर्यो भन्ने कुराको हामीले त बुझेकै थियौँ, रियलाइज गऱ्यौँ हामीले। त्यो कुरालाई विचार गरेरै हामीले असार मसान्तसम्मको लागि म्याद थप गरिदियौँ। आजै निर्णय, अहिले भर्खरै निर्णय गरेर हामीले असार मसान्तसम्मको लागि म्याद थप गरिदिएका छौँ अन्तिम पटक। अब फेरि पछि म्याद थप हुँदैन हो कि, र यो म्याद थप हुँदैन, यो म्यादभित्र चाहिँ अनिवार्य दाखिल गर्नैपर्छ। यहाँहरूले पनि यो सूचना चाहिँ सबैतिर सम्प्रेषण गरिदिनुहोस्, पठाइदिनुहोस्, फैलाइदिनुहोस्। र अब चाहिँ यो अन्तिम पटक हो, अब म्याद थप हुँदैन। अब यहाँहरूले चाहिँ आफ्नो सम्पत्ति विवरण निर्धक्क भएर निष्फिक्री तरिकाले आफ्नो प्रमाण सङ्कलन गरेर प्रमाण राखेर छानबिन समितिमा, छानबिन आयोगमा दर्ता गर्नुहोस् भनेर यहाँहरूले पनि सूचना सम्प्रेषण गरिदिनुहोस्। हामी उहाँहरूको को जति फारमहरू छ हामी दर्ता गरेर अगाडि छानबिन गर्ने काम हामी अगाडि बढाउँछौँ।